लाएर यो भात खा। त्यो के जाति हो मेन्टेन सेन्टेन भन्ने होइन। होइन, तेरो स्वास्नीले त्यत्रो एक थाल भात घिचेपछि त्यति झोला पनि बोक्न सक्दिन। ओइ, के हो तेरो पारा?
किन के भएर कान्छा?
बिहे गरे 2 वर्ष भयो भने होइन?
हो, किन र?
छोरछोरी पाउने होइन अब?
पाउने, अब हिजो पाउने भनेको थिएँ के अरे, हिजो भ्याइन आज पाउँछ, 10-11 बजीसम्म पाउँछ। त्यतिखेर पनि भ्याइन भने बेलुका 4-5 बजीसम्म त ठ्याक्कै हो, आजै पाउँछ।
चुप, तमासा जिस्केको।
मान्छे हेर्दै मुसी मुन्द्री छे, कहाँबाट पाउँछ त्यसले छोरछोरी?
त्यही त, संसारमा दुब्ला पातला मुसीमुन्द्रेले त बच्चै पाएको छैनन्। अस्ति 11 वर्षकीले छोरी पाइन?
पाइ।
अरू कुरा मलाई थाहा छैन, अर्को वर्ष मैले नाति नातिना खेलाउन पाउनु पर्यो।
सुनिस् होइन, अर्को वर्ष नाति नातिना। कान्छी आमाले अहिले नाति कि नातिना ठ्याक्कै फिक्स गरिदिएदेखि पाउने बेला सहिलो हुन्थ्यो।
हुन्छ छोरा छोरी।
ल, कुरा गर्दै यसरी बट्टारेर हिँड्दै रहेछ, अनि कहाँबाट पाउँछन् यस्ता छोराछोरी?
देख्यौ होइन, 2 वर्ष त्यसै आलटाल भए हो। यस्तै पाराले त अझै 7-8 वर्ष आलटाल होला जस्तो छ। मलाई के हेरे नि, बुहारीलाई गएर हेर्नु नि।
किन टेन्सन लिन्छेस्? के भयो तँलाई?
तँलाई के थाहा यार, घरमा सासु आएर किचकिच किचकिच गरेर दिक्क लाएर न कहीँ हिँड्न दिन्छन् न केही लाउन दिन्छन्। नपत्याए तेरो पहिरन हेर अनि मेरो हेर न, तेरो जस्तो लाएर हिँड्यो भने त मलाई आजै घरबाट निकालिदिन्छन्।
ल, आजभोलिको जमानामा यतिको लुगा पनि लाउन दिँदैनन्?
कहाँबाट दिनु, बिहे नगर्दाखेरि कस्तो राम्रो राम्रो कपडाहरू थियो, सबै कोचेर राखिरहेको छु।
एकचोटि लगाएर हेर न, आफूले पो पेल्दै पेल्दै जाने हो त, त्यसपछि त मानिहाल्छन्।
यस।
ओइ, के भयो तँलाई? किन यस भनेकी?
होइन, त्यस्तो केही होइन, तैँले भने सही हो, अब म पनि पेल्दै जान्छु।
यत्रो धेरै झार उम्रेको छ, बुहारी मान्छे भए घर पनि यस्तो हुन्छ? यसो उखल आखल गर्नु।
हेलो, अँ भन त।
आर्या, मैले पेलेँ नि।
ए हो र, पेलिस?
अँ पेलेँ। दुवैजना त है टुवा पऱ्यो, हेरेका हेरे भयो, केही गर्न सकेनन्।
ल बधाई छ, यसरी नपेले त कहाँ राम्रो लाउन पाइन्छ र।
सुन न, म भित्र जान्छु है, के हुन्छ अनि पछि तँलाई फेरि कल गर्छु ल। ल ल बाई।
ल ल।
ल ल बाई।
तेरा मन परी चल्छ यहाँ।
ओए, पेल्ने मात्रै होइन, यहाँ एक मिनटभित्रमा सासु कुट्दैछु। तँलाई लाइभ हेर्न मन छ भने भिडियो कल गरे हुन्छ। आजकलका बुहारीको हातमा पनि दही जमे आउँदैन।
ए अब हुँदा हुँदा सासूको हात समातेर समेत फाल्ने भएछ हैन तँलाई चोथाले।
तिमीले बुहारी कुट्न हुन्छ, मैले चाहिँ सासूको हात समात्न हुँदैन।
ए अझ मुखमुखे लाग्छस्?
मुखमा लाग्छस्
लाग्छु के गर्छौ तिमीले?
थुतुनो सुतुनो च्यातेर म काना पुऱ्याइदिन्छु, बढी नबोल।
आमालाई, मुखमा लाग्छस्?
तिमी चुप लाग बुझ्यौ, तिमी चुप लाग, बोल्दै नबोल। के भन्यौ अरे तिमीले?
चुप लाग, चुप लाग,
लाग्दिन।
ए आमा, आमा छोडिदिनु, छोडिदिनु, ए यसलाई छोडिदिनु, यसलाई
त चुप लाग। अनि त नि त तेरा बाउआमाले यत्रो हुन्जेली संस्कार दिएको यही हो?
तिमी मेरो बाउमालाई बिचमा नलडाऊ है, मैले भनिदिएको छु।
ल्याउँथिन् आमाले ल्याउँथिन् बिचमा के
किन नल्याउ? तिमी नकराऊ,
ए बुढो, ए मेरो बुढी, ए आमा लौ न हेत तेरिका, ए लौ न हेत तेरिका, ए
तिमी उता जाऊ।
मेरो छोरीलाई किन लड्या कि हो?
म लडाउ कि त्यसो गरौँ, तिमीलाई के मतलब?
यो फिस्टीले पनि ढाली आज मलाई। ओए अनि मलाई लड्छस्?
ए अझ हान्दे हान्दे दुई थप्पड लगाइदियो तैँले बोल बोलाएर यो सब भएको।
तिमी नकराऊ फेरि, धकेल्नु पर्यो फेरि।
दिउँ?
तिमी बिचमा आउँदैन हौ, तिम्रो कुरै होइन यो।
दिउँ? कस्तो कुरा होइन?
आज यिनको र मेरो छिनोफानो हुन्छ कि यी छन् कि।
ए कसको छिनो भन्नु हुन्छ रे?
ए हेत तेरिका, ए साँच्चैको झगडा चाहिँ नगराउ न।
छोड। ल के भो, के सोचिरहेछस्? कट्टु अलि लामो भएछ, छोटो पाइनस्?
छोटो पाइनस्? के सिका सिका गर्छ?
सम्झा स्वास्नीलाई, यस्तै पारा भने दुःख पाउलास्।
ल सुहानीले छोटो लाउँछ, मलाई कराउँछिन् बा, मेरो पाहाड छोटो भयो र। ओइ छोटे, ओइ के घुरेर हेरेर मलाई?
अनि कसलाई हेरौँ त मैले?
पहिला पहिला मलाई रिस उठ्यो भने त गोठा गएर गोरु हेर्थेँ।
गोरु त हेरि नै रहेको छु त, खोइ चाहिँ गोठ चाहिँ
ओइ तैँले कसलाई गोरु भने? तैँले कसलाई गोरु भने?
भन्छु त, के गर्छौ तिमीले?
गोरुको स्वास्नी गाई बा
के भन्यौ अरे तिमीले?
बा
के भन्यौ अरे फेरि भन त।
बा फेरि भन भनेको थियो, त्यो भएर फेरि बा गरे। ल भयो भयो, अब यो सानोतिनो कुरामा झगडा नगरौँ। हेर है, साँच्चै मेरो साथीले खाना खानु बोलाएको छ बुढाबुढीलाई, साडी साडी लाएर रेडी भइहाल त।
लाखको लागि यो साडी ताडी त यही लाएर जाने भए जान्छु, नत्र त उही।
खेतेरिका कहाँ आमाको अगाडि फेरि यस्तो छोटो कट्टु लाएर हिँड्ने, यो हुँदैन।
त्यसो भए तिमीले मलाई यही लाएर जाने वातावरण मिलाइदेऊ।
आइडिया।
तेरो स्वास्नीले केही श्रृङ्गार गर्नु पर्दैन, न नारीमा चुरा छ, न सिउँदोमा सिन्दुर छ, न गलामा पोते छ। एउटा स्वास्नी मान्छे भएर यही सोमतले हिँड्छ बाहिर? सम्झा।
टिका चाहिँ लाछिन्, अरू अरू चिज चाहिँ किन्न जान्ला आमा, ठ्याक्कै त्यही किन्न जान लाग्यो। हिँड हिँड, किन्नुपर्छ फेरि।
धन्न साडीसम्म चाहिँ लाउने भएछ, कसरी तल आउने होला कि यसलाई?
ल यो बोको छिटो लाउ न, छिटो छिटो गर्नु पर्यो। ल यो त्यहाँ राख, हिँड हिँड न छिटो हिँड न।
देख्यौ होइन मेरो आइडिया? ओहो आमा पो यतै आउँदैछिन् त फेरि।
यिनले राम्रोसँग कट्टु लाएर हिँड्न पनि नदिने भइन्।
यसो गरौँ, उतैबाट फर्केर जाउँ बज्यौ।
हे त्यत्रो लामो बाटो कहाँ जाने भने फेरि बरु केही आइडिया लाऊँ न।
यो आइडिया लाउने त तेरिका
होइन है, के भयो यसको साडी?
एकैचोटि घाम आएर खुइलेर सबै सेतो भयो आमा।
घामले
घामले खुइलेर जन्मेर घाटा जाने बेला भइसक्यो, अहिलेसम्म त यस्तो खुइल्या साडी देखाएको थिएन घामले। ल ल, के गरेर घुमेर बसिरहेको? चाँडो कहाँ गएर आउने हो? आइहाल, त्यहाँ काँक्रोलाई छारी नै हालेर नि छ, घामले ओइलाइसकेको छ, छारी हाल्नु पर्यो भनेर आएको म। ल चाँडो गरेर आएस्।
हस् हुन्छ आमा।
उसको सिरेकको खोल हो, त्यहाँ सुकाएर राखेको थियो, मार्छ अब छिटो लगाउनु।
भोकलो आउन।
के हो?
सिरकको खोल
मैले डस्न भनेको छु,
छैन।
छैन,
अनि यहाँ सुकाएको सिरकको खोल किन लग्या त?
त्यस्तै त्यस्तै आपत पर्यो त्यही भएर।
आपत परेर सिरकको खोलै लिएर जानुपर्ने कस्तो आपत हो?
त्यस्तै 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 हो। देऊ न के निचो गरेर बसेर।
ल सुकाउनु सुकाउनु, मजाले सुकाउनु।
है एकछिन एकछिन एकछिन, यहाँ कतै प्वाल परेछ कि हेर्नु परेन?
छैन छैन, एकछिनमा कहाँ पाल पर्छ। तिम्रो यो सारी र कट्टुले पनि दिनु दुःख दियो कि मलाई। आमा
फेरि यो मर्न नसकेको बुढी कहाँबाट आयो क्या? मेरो कट्टुको पछि चाहिँ किन लगेको थियो यो?
उता हेर त।
बहिनी एकैछिन यता आउनु न है।
किन?
आउनु न प्लिज। तिमी एकछिन बस्दै गर है।
ल ल तेरिका आमा आइसकिन्।
ए यहीँ रहेछ, यहाँ झरेछ। ल तिमीहरू अझै यहीँ छौ? अनि बुहारी खोइ त?
बुहारी पिसा फेर्न गएको छ उता। आइ
अघि घामले खुइलाएको थियो, अहिले त छारीमा बसेर सर्लक्कै बुट्टा आयो आफै है।
खुइला थियो छारीले।
ए छारीले पो बुट्टा आयो। ल अब हेर त बुट्टा फेरि गयो कि?
गएको छैन, फेरि तोरीको फुल आयो। होइन जिन्दगीभरि तिम्रो आमाको कुडा खाएर बस्नु म? खली झपडा नै छ, खली झपडा नै छ।
मैले झापड हान्नु भनेर सिकायो हो र। कुरा अरे सुन्दाखेरि पनि मै झापड हान्नु जस्तो।
अनि तिमीले नै त सिकायो हो नि, भित्रबाट हाफ प्यान्ट लाउनु बाहिरबाट साडी लाएर हिँड्नु भनेर। मैले सिकायो हो?
हेर न त्यहाँ अझ थुतुनो प्यार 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 प्यार।
के गरेर मेरो थुतुनोले तिमीलाई?
ए के गर्यो अझ, के गर्यो? हँ, के चाहिँ गरेन तेरो थुतुनोले? जति गर्नु तेरो थुतुनोले गरिरहेको छ यहाँ।
त्यसो भए ल्याउनु त राम्री थुतुनो भयो कि? मलाई के हेरेर बसेको तिमीले?
ल्याउँछु ल्याउँछु, अहिले ल्याउँछु, आजै ल्याउँछु, ल्याउँछु,
ल्याऊ अहिले ल्याएर देखाऊ। ल्याउ न त नि, ल्याऊ अहिले ल्याऊ, आजै ल्याऊ, भर्खरै ल्याऊ।
एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु, ल्याउँछु। ल
हेरिरहेको छु म पनि यत्रो आँखाले।
म पनि ल्याएर देखाउँछु यत्र यत्र आँखाले।
ल्याऊ ल्याऊ, जाऊ ल्याऊ।
ए हेर,
साँच्चै ल्याउने पो हो कि?
साँच्चैकै ल्याउने हो।
के को झगडा हो?
यही नै होइन।
ए मलाई थाहा छैन भन्ठान्छस्?
अनि थाहा पाए भए मलाई किन सोध्या त फेरि?
तेरो स्वास्नीलाई सम्झा, यस्तो पाराले घरबार चल्दैन। पहिला पहिलाका जमानामा बुढाहरूले लाउने लङ्गौटी जस्तो कट्टु लाएर हिँडेको छे। ला सरम छैन तेरो स्वास्नीको?
तपाईँले भन्नु नि त, तपाईँको पनि बुहारी हो के अरे, मेरो मात्रै बुढी हो र? यता गयो भने टेन्सन, उता गयो भने टेन्सन।
खोइ त राज यति बेलासम्म आएन त।
त्यही त भने।
आयो त। त चाहिँ त्यो नुन खाएको कुखुरा झोक्राए जस्तो के मर्ला नि त पारेर आएको, के भयो?
त्यही त हो नि, जहिले टेन्सन यार, तात्तिन्छ अरे।
के को टेन्सन हो तँलाई फेरि?
घरि बुढीको कचकच, घरि आमाको कचकच, वाक्क लागिसक्यो यार। अब आमाले भने बुढीले मान्दैन, अब बुढीले भने आमाले मान्दैन। लौ न यार, केही न केही उपाय लगाइदिनु पऱ्यो कि तिमीहरूले, के गर्ने यार?
यसो गर, तैँले अब कसरी हुन्छ तेरो बुढीलाई टेन्सन दिने काम गर्नु पर्यो। अब यता सुन, अब तेरो बुढीलाई बाहिर तेरो गर्लफ्रेन्ड छ भन्ने थाहा भएपछि टचर हुन्छ, अनि टचर भएपछि लाइनमा आउँदैन त।
बाहिर गर्लफ्रेन्ड छ भन्दैमा राजको बुढी त्यसै लाइनमा आउँछिन् त?
मेरो मतलब यसको बुढीलाई यसको बाहिर गर्लफ्रेन्ड छ भन्ने बनाउनु पर्यो।
ल बाहिर गर्लफ्रेन्ड छ भन्दैमा कसरी समस्याको समाधान हुन्छ?
मलाई एउटा आइडिया आयो,
आइडिया?
तर यो कथामा तिमीले साथ दिनुपर्छ मलाई। यता सुन, तिमी मेरो गर्लफ्रेन्ड बन्ने।
ल ठिक छ, मैले त्यति हेल्प गरेर उसको श्रीमती लाइनमा आउँछ भने म हेल्प गर्न तयार छु। राज, तिम्रो घरमा श्रीमती हुँदा हुँदै हामी यसरी रिलेसनमा बस्नु राम्रो हो र?
अनि पहिला केही हुँदैन भने होइन तिमीले, हँ? पहिला चाहिँ घरमा श्रीमती हुनेको नि बाहिर गर्लफ्रेन्ड हुन्छ भने होइन, अहिले किन फेरि कुरा फेरि होइन? थाहा छैन मलाई यस्तो कुराहरू।
राज, तिमी रिसाएको?
छैन।
ओके ल दामी भयो यार। ल ठिक छ
राज, तिम्रो घरमा श्रीमती हुँदा हुँदै हामी यसरी रिलेसनमा बस्नु राम्रो हो र?
पहिला केही हुँदैन भने होइन तिमीले, हँ? पहिला चाहिँ घरमा श्रीमती हुनेको नि बाहिर गर्लफ्रेन्ड हुन्छ भने होइन,
ल तेरा बुढाको चर्ची गर तेरै मोबाइलमा हालिदिएछु। अब के गर्ने हो त आफैले विचार गरेर गर है त। म गएँ।
होइन, कति मोबाइल चलाएर बसिराखे। खोइ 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 हेरौँ,
के हेर्न त्यस्तो के हेर्नु र?
त्यो राजको फोटो देखेँ मैले यहाँ। खोइ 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 हेरौँ न, ह्या तेरिका।
राज, तिम्रो घरमा श्रीमती हुँदा हुँदै हामी यसरी रिलेसनमा बस्नु राम्रो हो र?
पहिला केही हुँदैन भने होइन तिमीले, हँ? पहिला चाहिँ घरमा श्रीमती हुनेको नि बाहिर गर्लफ्रेन्ड हुन्छ भने होइन।
ओइ तेरो त्यो भिडियोमा भएको केटीको
भिडियोमा भएको केटी कोही होइन कान्छी, साथी हो।
साथी मात्र?
अँ साथी मात्रै
ल ठिक छ, यो धेरै निमोठ्या छे, यसको बेहोरा मलाई पटक्कै मन पर्दैन।
छ, छैन छैन।
मैले भने मान, थपक्क त्यो भिडियोमा भएको केटीलाई बे गर।
के भने तपाईँले?
कस्तो के भने भने नि अब मलाई कान्छी आमा भन्छस् भने हेर, थपक्क त्यो केटीसँग बे गर, होइन भने मलाई आमासँग भन्ने होइन भन्ने छु मैले।
तेरो त्यस्तो कुरा। हे भगवान, आफूले खन्या खाल्टोमा आफै परिन्छ कि क्या? फेरि कहाँ अर्को स्वास्नी बिहे गर्नु मैले?
त्यो को केटी हो?
होला कसैको छोरी, कसैको नातिनी, कसैको बुहारी, कसैको बुढी, कसैको गर्लफ्रेन्ड।
को हो?
राज, तिम्रो घरमा श्रीमती हुँदा हुँदै हामी यसरी रिलेसनमा बस्नु राम्रो हो र?
आर्य
आर्य त म पनि चिन्छु, तर उसँगको सम्बन्ध के हो तिम्रो?
साथी।
कस्तो साथी?
कस्तो साथी? Best friend.
Best फ्रेन्डसँगको यस्तो भिडियो हुन्छ?
अब कहिले कहिले हुन्छ।
कस्तो हुन्छ?
तिमीले?
बेस्ट फ्रेन्ड भिडियो हुँदैन?
यस्तो भिडियो हुँदैन।
कस्तो भिडियो हुन्छ त?
यस्तासँग त के कुरा गर्नु, पर्ख तिमीलाई मैले जानेको छु।
मैले पनि जानेको छु। हामीले बनाएको भिडियोले काम त गर्यो, तर अर्को खाल्टो खन्यो फेरि।
अर्को खाल्टो खन्यो भन्नाले
कान्छी आमाले जसरी भए पनि त्यो भिडियोमा भएको केटी बिहे गर भन्छन्।
के भनेको राज?
कान्छी आमालाई सरू मनै पर्दैन, के गर्ने त यार।
कहाँ त्यस्तो हुन्छ?
किन हुँदैन? तैँले साँच्चीकै बिहे पनि त गर्ने होइन नि, उसको आमाको अगाडि बिहेको नाटक मात्रै गर्ने हो।
आर्य, अब यत्रो हेल्प त गर्यौ, अब लास्ट एउटा हेल्प गरिदेऊ। केही दिनको लागि तिमी मेरो श्रीमती भएर मेरो घरमा आइदेऊ प्लिज आर्य।
ल ठिक छ, तर म धेरै दिनको लागि बुढी बनेर बस्न सक्दिनँ नि।
धेरै दिन त यसको आमा पनि त यसको घरमा बस्दैनन् होला नि।
त्यही त
ल ठिक छ, म सोध्छु।
मलाई थाहा छ तिमीले हेल्प गर्छौ। Thanks यार।
भेट गर्थ्यौँ हामी दुई बार मिलाई मिलाई।
ल आमा ढोगे,
ल ल ल, भाग्यमानी भाग्यमानी भाग्यमानी, ल भाग्यमानी, आऊ आऊ, ल आऊ आऊ, ल बस बस बुहारी, ल तिमीहरू बस्दै गर, म एकछिनमा आउँछु।
कस्तो लागिरहेछ?
के भइरहेछ यहाँ?
देखिनस्, कान्छी बुहारी भित्राउने काम भइरहेछ।
कस्तो हुन्छ भनेको के भन्न खोजेको तिमीले?
बेस्ट फ्रेन्ड भिडियो हुँदैन?
यस्तो भिडियो हुँदैन।
कस्तो भिडियो हुन्छ त?
यस्तासँग त के कुरा गर्नु, पर्ख तिमीलाई मैले जानेको छु।
मैले पनि जानेको छु।
के भन्यो अरे फेरि भन त।
बा फेरि भन भनेको थियौ, त्यही भएर फेरि बा गरे। ल ल भयो भयो, अब यो सानोतिनो कुरामा झगडा नगरौँ। हेर है, साँच्चै मेरो साथीले खाना खानु बोलाएको छ बुढाबुढीलाई, साडी साडी लाएर रेडी भइहाल त।
गएको गयो साडी ताडी लाएर त यस्तै जाने भने जान्छु, नभए जान्न।